बेलामा जुन एउटा राहतको चाहिँ कस्तो विकृति आउँछ भन्ने कुरा हामीले त्यो भूकम्पबाट पनि पाठ सिकेका थियौँ र त्यसलाई मध्यनजर राख्दै हामीले चाहिँ जनतालाई यो राहतका नाउँमा सिधै राहत पाएर खाने होइन, आफ्नो श्रममा बाँच्ने, आफ्नो श्रमले चाहिँ सम्मानित राहत पाउने त्यो चाहिँ व्यवस्थापन गरौँ भनेर हामीले चाहिँ यो जनतालाई राहत होइन रोजगारी दिउँ भन्ने शीर्षक अन्तर्गत हामीले चाहिँ सडकको नाला खन्ने काम, सानातिना सिन्कुलका कामहरू, अनि त्यसपछि कतिपय खानेपानीका सानातिना कामहरू र चाहिँ सडकको नाला सफा गर्ने कामहरू, यस्ता खालका चाहिँ साना साना प्याकेज हामीले निर्माण गऱ्यौँ।
2-4 वर्ष अगाडिदेखि गाउँ छोडेका, आफ्नो चाहिँ आर्थिक अभावका कारण विभिन्न पेसा तथा व्यवसायको लागि चाहिँ आफ्नो घर छोडेका, परिवार छोडेका, जिल्ला छोडेका, होइन, देश छोडेका युवाहरू चाहिँ यो चाहिँ कोभिड-19 का कारणले उहाँहरू चाहिँ आफ्नो घर फर्कनु भएको छ। त्यस्ता खालका युवाहरूलाई चाहिँ त्यो हामीले श्रममा आधारित रोजगारमा समावेश गरेका छौँ। त्यसै गरी युवाहरू मात्रै होइन, त्यसमा चाहिँ काम गर्न सक्ने वृद्धहरू पनि हुनुहुन्छ।
सरकारी ज्याला दर रेट अनुसार चाहिँ 7 दिन काम गर्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ 7 सता 4900 रुपियाँ, लगभग 5000 रुपियाँ चाहिँ उहाँले कमाउनु हुने भयो र 5000 कमाइसकेपछि उहाँलाई एक महिना खानाका लागि परिवारलाई नै पुग्ने गरी आफ्नो कमाइ भयो र त्यो कमाइ खाँदाखेरि उहाँले चाहिँ मैले कसैको राहत खाएँ भनेर चाहिँ मन खिन्न पार्नु पनि परेन र मेरो श्रमको कमाइ मैले खाएँ भनेर उहाँले गौरवका साथ चाहिँ हिँड्न पाउनु हुने भयो।
काम गर्न सक्ने मान्छे कमाएर खान चाहन्छ, काम गरेर खान चाहन्छ, मागेर कसैले दयाले दिएको राहत लिएर खान चाहँदैन। उसको यो पर्सनल डिग्निटीको कुरा हो, आत्मसम्मानको कुरा पनि भएकोले यसले सकारात्मक सन्देश दिन्छ। यसले दीर्घकालमा पनि यसले सकारात्मक सन्देश दिन्छ। गभर्नेन्स गर्ने मान्छेहरूलाई, स्थानीय सरकार, प्रदेश सरकार चलाउने मान्छेहरूलाई पनि काममा, श्रममा विश्वास गर्नुपर्छ, संविधानमा श्रमको सम्मान गर्नुपर्छ भन्ने नागरिक कर्तव्यमा उल्लेख छ। त्यसैले यसले राम्रै दीर्घकालमा राम्रै प्रभाव पार्छ भन्ने लाग्छ मलाई।
यो काम सकिसकेपछि हामीलाई लाग्छ काम गर्दै जाने क्रममा उहाँहरूले चाहिँ आफ्नो क्षमता बढाउनु भयो भने उहाँहरू आफै चाहिँ टेन्डरमा चाहिँ समावेश अथवा सहभागी हुन सक्नुहुन्छ, होइन? भनेको उहाँहरूले आफ्नो फर्म बनाएर फर्म दर्ता गर्न सक्नुहुन्छ। केही नलेजहरू भएपछि अब उपभोक्ता समितिमा बसेर उहाँले आफैले काम गर्न सक्नुहुन्छ। त्यसै गरी उहाँहरूले चाहिँ त्यही खालको अरू कुनै एउटा चाहिँ कम्पनी दर्ता गरेर व्यवसायहरू सञ्चालन गर्न सक्नुहुन्छ।
राहत बाँड्ने कुराले धेरैलाई राम्रो गरेन। जस्तो राहत बाँड्ने कुराले केही मेयरहरू चाहिँ अब पुलिसको कस्टडीमा पनि पुग्नु पर्यो, अनि राहतमा गुणस्तरीयता भएन भन्ने कुराहरू धेरै थुप्रै विवाद आए। तर यो चाहिँ श्रमको राहतले चाहिँ उहाँहरूले आफै आफूले नगदै प्राप्त गर्ने भएपछि आफ्नो रोजेको चिज किन्न पाउनुभयो। त्यसले गर्दाखेरि पनि उहाँहरू कुनै त्यस्तो खुसी नहुनुपर्ने स्थिति देखिएन।
हाम्रो लागि चाहिँ श्रमिकहरूको सरप्लस डिफिसिट ब्यालेन्समै छ। जाने मान्छे र आउने मान्छे भइरहेको कारणले अहिले पनि श्रमिकहरू हामीसँग प्रशस्त हुनुहुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अलि ढिलै अख्तियारी आएको योजना हो। सबै वडामा प्रधानमन्त्री रोजगार कार्यक्रमको काम भइरहेको छ, श्रमिकहरू त्यहाँ पनि काम गरिरहनु भएको छ।
उपभोक्ता समिति मार्फत गर्ने योजनाहरू पनि हाम्रो सञ्चालनमा छन्, सकिने सकिने चरणमा छन्, त्यहाँ पनि श्रमिकहरूले काम गरिरहनु भएको छ। अनि त्योभन्दा बाहेक आवश्यक पऱ्यो भने हामी विपद व्यवस्थापन कोषबाट साना योजनाहरू छनौट गर्न लगाउँछौँ र काम गराउँछौँ।